अहं मोहन सिंह अस्मि। विश्व शान्ति तथा आध्यात्मिक विज्ञान समाज, the Global Society for Peace and Spiritual Science Incorporated, short form GSPSS मा आबद्ध भएर के के कुरो सिक्न पाइयो भन्ने विषयमा छोटो एउटा क्लिप बनाउन गइरहेको छु। यो रिसर्चको सिलसिलामा हो। करिब 2077 सालदेखि नै म यस GSPSS मा आबद्ध छु। यद्यपि थोरै योगाहरू मैले अन्त अनुव्रत संस्थामा पनि सिकेको थिएँ। त यसमा आइसकेपछि यसमा विस्तृत रूपमा सिक्न पाइयो। त्यतिखेर कोरोनाको काल थियो, घरबाट बाहिर निस्किन सक्ने स्थिति थिएन। त्यो बेलामा चाहिँ यो जुमको माध्यमबाट GSPSS को संस्थापक आचार्य श्री राजन शर्मा गुरुज्यूबाट यसलाई चाहिँ सुरुवात गरियो। यसमा बिस्तारै बिस्तारै धेरै मान्छेहरू, योग प्रेमीहरू तथा मुक्त हुन चाहने, योग त छँदैछ, यसमा मुक्त हुन चाहने व्यक्तिहरू पनि जोडिँदै जानुभयो र त्यही सिलसिलामा म पनि जोडिन पुगेँ। र यसले चाहिँ अन्य योग अलायन्स अथवा अन्य योग चाहिँ थुप्रै छन् यहाँ करिब करिब नेपालमा। त्यतिखेर मैले एउटा पुस्तक पढेको थिएँ 2075-76तिर, 42वटा जति सेन्टर छन् नेपालमा उपत्यका मात्रै भनेर चाहिँ एउटा आर्टिकल मैले पढेको थिएँ। त त्योभन्दा अलिकति छुट्टै किसिमको चाहिँ यो यसमा देखियो, पाइयो। सूर्य नमस्कार प्रायः सबैमा हुन्छ भने चन्द्र नमस्कार प्रायः कसैमा हुँदैन, यसमा चाहिँ चन्द्र नमस्कार पनि छ। र त्यस कारणले चाहिँ यो एकदमै उत्तम किसिमको चाहिँ अब्बल किसिमको चाहिँ योग अलायन्स अथवा यसले योगको माध्यमले स्वास्थ्यको क्षेत्रमा थुप्रै कुराहरू पुर्याएको छ। त्यसमध्येमा ध्यान एउटा महत्त्वपूर्ण कुरो छ। ध्यानलाई पनि यसले सधैँ दिनै ध्यानको चाहिँ अभ्यास हुन्छ 4 बजीदेखि। बुद्ध पूर्णिमामा यसको ध्यानको चाहिँ अन्तर्राष्ट्रिय ध्यान दिवस भनेर हामीले चाहिँ GSPS को अग्रसरतामा यो अन्तर्राष्ट्रिय ध्यान दिवस जस्तै पनि भइसकेको छ, मान्यता पाइसकेको छ। भने अन्य योगहरूमा पनि अब रोग अनुसारको योग, आफूले चाहिएको रोगहरू, आफूले भएको रोगहरूमा त्यसलाई कसरी रिसर्च गर्ने, रिसर्च प्रायः अरू कसैमै छैन, यसमा रिसर्च चाहिँ एकदम महत्त्वपूर्ण कुरो रिसर्चको छ। त्यही रिसर्चको सिलसिलामा मैले त्यो तेस्रो रिसर्च मेरो हो। मैले पहिला मेमोरी पावर कसरी बढाउन सकिन्छ भनेर शीर्षासनलाई माध्यम गरेर चाहिँ 50 दिनको मैले रिसर्च गरेको थिएँ भने दोस्रो मैले I research, आँखाको सम्बन्धी, आँखाको पावर बढाउने अथवा चाहिँ चस्मा कसरी हटाउन सकिन्छ भनेर चाहिँ 21 दिन 22 दिन जतिको मैले गरेको थिएँ। त्यसमा चाहिँ सफलतै पाइयो भनौँ न। अब 1.5 मेरो माइनस थियो भने पछि 1मा आयो घटेर, र चस्मा चाहिँ करिब करिब अहिले पनि लाउन छोडिसकेको छु। अब टाढा टाढा हेर्न छ भने अलिकति उमेरले गर्दा पनि त्यो छ, अब त्यो कन्टिन्युटी गर्नुपर्छ। तैपनि मैले कतिपय आँखाको अभ्यासहरू कन्टिन्युटी गरेको छु। त्यसमध्येमा सिंहासन, शीर्षासनहरू पर्छ, सूर्यलाई नमस्कारहरू दिनुपर्छ भने अहिले मैले लेटेस्ट चाहिँ 42 डेज एबभ भनौँ, 43-4 डेजको मैले रिसर्च कन्स्टिपेसनमा गरेको छु। कन्स्टिपेसन एउटा साध्य रोग हो। यो देख्न चाहिँ सामान्य देखिन्छ, तर यसबाट धेरै रोगहरू उत्पादन हुन्छ। त्यस कारणले यो रोगमा चाहिँ नि मैले खास गरिकन 3-4वटा आसनहरू गरेँ। 3-4वटा आसनहरू यसलाई चाहिँ सहयोगको रूपमा लिएँ र मुद्रा, अभय मुद्रा लिएँ। त्यसपछि गएर चाहिँ ध्यान, 1 घन्टाको ध्यान गरियो। अनि खानपानमा चाहिँ फाइबरयुक्त खानाहरू खाइयो, खाने प्रयास, अहिले पनि खाने प्रयास भइरहेको छ फाइबरयुक्त खाना। यसले के गर्छ कन्स्टिपेसनमा चाहिँ पहिला खास गरिकन लङ टोयलेटमा दिशा बस्दाखेरि चाहिँ समय बढी लाग्थ्यो भने अहिले चाहिँ त्यो घटेको छ। अझ घट्ने क्रममा जे होस् घट्छ भनौँ न, त्यति पुरै घटिसकेको त छैन तर घट्छ। किनभने कन्स्टिपेसन खास गरिकन पाइल्स, कन्स्टिपेसन कारणले पाइल्स हुन्छ। पाइल्स भइसकेपछि चाहिँ कन्स्टिपेसन एकदमै झन् जटिल भएर आउँछ। यो चाहिँ टोयलेट बस्दाखेरि चाहिँ लङ टोयलेट बस्दाखेरि समय एकदम धेरै लाग्ने हुन्छ, किनभने प्रेस गर्न मिल्दैन, प्रेस गर्यो भने ब्लिडिङ हुने समस्या हुन्छ। त्यस कारणले पनि यसमा चाहिँ त्यो किसिमको चाहिँ रिसर्चहरू गरियो। रिसर्च गर्दाखेरि अब चाहिँ ताडासन, उदाराकर्षण आसन, अनि त्यसपछि गएर चाहिँ मण्डुक आसन, त्यसपछि त्यसलाई काम गर्ने सक्ने गरेर चाहिँ पेटलाई तान्ने, खिचाउ गर्ने अथवा पेटलाई चाहिँ प्रेसर दिने किसिमको आसनहरू जति पनि छन् ती आसनहरू अब गरियो। त्यसमा चाहिँ मण्डुक आसन गरियो, मर्कट आसनहरू गरियो, त्यसले पनि पेटलाई चाहिँ अलिक गर्छ भनेपछि खास गरिकन मयूर आसन, यसलाई पनि मयूर आसन पनि यसलाई सहयोग गर्दो रहेछ। मयूर आसन लियो भने एकदम विशेष गरी चाहिँ यसलाई चाहिँ नभई नहुने आसन चाहिँ एउटा पवनमुक्त आसन हो। पवनमुक्त आसन चाहिँ अब सुत्नुभन्दा पहिला र उठिसकेपछि पनि पवनमुक्त आसनलाई चाहिँ गऱ्यो भने यो खास गरेर यसलाई चाहिँ कुपित वायुलाई चाहिँ यसले म्यानेज गर्छ र कुपित वायुको म्यानेजको कारणले गर्दा चाहिँ यसलाई गर्न सकिन्छ भनेर चाहिँ यो मैले आसनहरू सबै मिलाएर राखिसकेको छु, रिसर्चमा गरिसकेको छु। यसले फाइदा गर्छ भने अब यो हाम्रो जेएसपिएसले चाहिँ थुप्रै यस्ता रिसर्चहरू गरेका छन्। अहिले 400 घन्टामा पनि थुप्रै रिसर्चहरू आइसकेका छ, यो आर्टिकलहरूमा हुनुहुन्छ, थुप्रैले सफलता पनि पाएको छन्। सायदै मैले यो रिसर्च गरेर मलाई फाइदा भएको छैन, मलाई फाइदा भएन जस्ता तस्तै भन्ने कुरो चाहिँ मैले पाएको छुइनँ। कन्सटेन्ट छ, बरु अलिकति हल्का चाहिँ फाइदा भएको छ, तर फाइदै भएको छैन भनेको त पाएको छैन। त्यो मैले पनि त्यही हिसाबले गरेको छु। यो भिडियो चाहिँ मैले यहीँ छोटो भिडियो मैले चाहिँ अन्त गर्न अनुमति चाहन्छु। हस्, नमो नमः, धन्यवाद।